भाइ कर्णलाई, परमेश्वरको दासलाई हामी स्वागत गर्नेछौँ है त। परमेश्वरलाई जय मसीह, स्वागत छ
हालेलुया, जय मसीह।
स्वागत छ हाम्रो कर्ण भाइलाई।
भाइ, यो समय लिन सक्नुहुन्छ।
पास्टर दाजुलाई जय मसीह।
जय मसीह सम्पूर्ण मण्डली परिवारमा। अनि मेरो आवाजलाई हजुरले सायद मजाले सुन्दै हुनुहुन्छ भन्ने आशा गरेको छु। विशेष मैले आदर गर्नुपर्ने आदरणीय पास्टर बाउ अनि मण्डलीमा सेवाकाई पुर्याइराख्नुहुने आदरणीय प्रभुको सेवकहरूमा अनि सेविकाहरूमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि विशेष यो मौका दिनुहुने अनि यो रातिको समयमा है विदेशको ठाउँमा बसेर पनि यसरी परमेश्वरको मलाई चाहिँ कस्तो लाग्छ भन्दै गर्दाखेरि यो चाहिँ हाम्रो बाइबल पढ्ने माध्यम बनाइदिनको लागि अवसर दिनुहुने दाजुलाई पनि प्रभुले आशिष दिनुभएको होस् भन्न चाहन्छु। अनि म चाहिँ हाल मलेसियाबाट, अनि कतिजना नयाँ हुनुहुन्छ अनि कतिजनालाई थाहा छ, अनि धेरै समय पछाडि यसरी बोल्नु पाउँदा कता कता डर पनि लाग्दो रहेछ अनि कता कता आनन्द पनि महसुस हुन्छ है। र मेरो नाम चाहिँ कर्ण सेन्जोली अनि मेरो घर नेपाल झापा पूर्व अनि चर्च चाहिँ न्यू चर्च। हामी सबैजना सेवकाई गर्दैछौँ एउटै चर्चमा बसेर। विशेष धन्यवाद अनि यो समय दिनुहुने आदरणीय दाजुलाई फेरि पनि अनि उपस्थित मण्डली परिवारलाई। अनि हजुरहरूले जे इच्छा राखेर आउनुभएको छ त्यो त अब पुर्याइदिन नसकौँला, त्यो वचन प्रचार गर्न नसकौँला, तर पनि हामी बाइबलबाट केही कुरा आज हामी हेर्नेछौँ। अनि विशेष धन्यवाद हाम्रो निर्मला आन्टीलाई, हाम्रो चर्चको आन्टी हुनुहुन्छ एकदमै शक्तिशाली है, अनि उमेरमा वृद्ध भए पनि परमेश्वरमा चाहिँ जवान हुनुहुन्छ। अनि प्रार्थनाको लागि धन्यवाद। र आउनुहोस् हामी आजको वचनतिर हामी छिर्नेछौँ। अनि सबैजना हजुरहरू म कोसिस गर्दैछु सेयर गर्ने कोसिस गर्दैछु मोबाइलबाट।
सेयर गर्ने कोसिस गर्दैछु।
अनि यदि हजुरहरूलाई त्यस्तो खालको समस्याहरू आयो भने चाहिँ हजुरहरूले भन्न सक्नुहुनेछ। विशेष परमप्रभुलाई महिमा भएको र आजको विषयलाई चाहिँ विशेष आज है यो समयहरू चाहिँ पुनरुत्थानको विषयमा छ। अनि विशेष यो समयमा चाहिँ के छ भन्दै गर्दाखेरि परमप्रभु चाहिँ क्रुसमा मर्नु भएको समय अथवा हाम्रो पापको लागि उहाँले चाहिँ है आफ्नो प्राण त्याग्नु भएको समयहरूमा छौँ। अनि त्यो सबै समय त हामी त्यो हेर्न सक्दैनौँ किनभने हाम्रो समयले धेरै नै अनि तर पनि हामी के र के विषयलाई हेर्छौँ भन्दै गर्दाखेरि चाहिँ एउटा विषयलाई चाहिँ आज फोकस गरेर हेर्छौँ। येशू ख्रीष्ट किन आउनुभयो र संसारमा परमेश्वरले किन पठाउनु भयो भन्ने विषयलाई चाहिँ आज हामी हेर्ने प्रयास गर्नेछौँ। सायद हजुरहरूले देख्नुभयो भने हेर्न सक्नुहुनेछ। अनि यो मोबाइलबाट चाहिँ कतिचोटि सानो आउँछ अनि क्लियर नआउनु पनि सक्छ तपाईँहरूलाई लागि। र विशेष परमेश्वरले हामीले धेरैचोटि यो भन्दै आएको छौँ, परमेश्वरले किन पठाउनु भयो येशू ख्रीष्टलाई भन्दै गर्दा हामी सहज तरिकाले भन्न चाहिँ सजिलो तरिकाले भन्छौँ, प्रेम गर्नुभएको कारणले, जीवन दिनको लागि होइन त, हाम्रो पाप उठाइलानको लागि, यस्तो खालको कुराहरू हामी प्रशस्तै मात्रामा गरिपठाउँछौँ र गर्दै पनि आएको छौँ र गर्नु पनि आवश्यकता छ। र वास्तवमा बाइबलले चाहिँ के भन्छ र बाइबल अनुसार आएको हो कि होइन भन्ने चाहिँ आज हामीले पहिचान गर्नुपर्ने हुन्छ। यदि बाइबल अनुसार आएको छैन भनेदेखि हामीले त्यो कुरालाई चाहिँ मान्नु हुँदैन। म चाहिँ सुरुमै भन्न चाहेँ, त्यो कुरालाई मान्नु हुँदैन। यदि बाइबल अनुसार आएको हो भनेदेखि चाहिँ हामीले मान्नुपर्छ। किन भन्दै गर्दाखेरि त्यो कुरामा चाहिँ आज हामी जोडिएको छौँ क्या। यो बाइबलमा चाहिँ के छ भन्दै गर्दा तपाईँ र म जोडिएको छौँ भन्ने कुरा हो है। यो बाइबलसँग चाहिँ तपाईँ र मेरो सम्बन्धित छ, तपाईँ र ममा सम्बन्धित छ। जुन दिनसम्म हिजो 6000 वर्षसम्म चाहिँ हेऱ्यो भने येशू ख्रीष्टसँग सम्बन्धित थियो र भौतिक इजरायलीसँग सम्बन्धित थियो भने येशू ख्रीष्ट पछाडि होइन आजभन्दा कति वर्ष अगाडि भन्दाखेरि 2600 वर्ष पछाडि हामी छौँ नि त होइन। जो 2600 वर्ष पछाडिको चाहिँ आज कोसँग सम्बन्धित छ भन्दा तपाईँ र ममा सम्बन्धित छ। कसरी सम्बन्धित भयो भन्ने कुरालाई आज हामी बाइबलबाट हेर्ने प्रयास गर्नेछौँ। विशेष परमेश्वरले किन पठाउनु भयो येशू ख्रीष्टलाई भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभएको कारणले र त्यसमध्येमा पनि मानिस जातिलाई चाहिँ जीवन दिनुभएको कारणले गर्दाखेरि। र यूहन्नाको पुस्तक 3:16 भनेअनुसार जीवन चाहिँ कसलाई दिनुभएको थियो भन्दाखेरि मानिस जातिलाई। उहाँमाथि जतिले विश्वास गर्न सक्छ र त्यो विश्वास गर्नैमा चाहिँ के छ, संसारका सबै मानिसलाई चाहिँ होइन, तर उहाँमाथि विश्वास गर्नेले चाहिँ के भनेको छ, त्यसले अनन्त जीवन पाउँछ। पढिहेरौँ यूहन्नाको पुस्तक 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। भनेको चाहिँ कसलाई चाहिँ दिएको रहेछ भन्दाखेरि उहाँमाथि भनेको परमेश्वरमाथि विश्वास गर्नेको लागि चाहिँ येशू ख्रीष्टलाई पठाइदिनु भएको रहेछ। त्यसमाथि केमा जीवनसँगको सम्बन्धित छ। आज जीवन चाहिँ पुरानो करारमा हेर्दै गर्दाखेरि चाहिँ कसले जीवन पाएको थियो भन्दै गर्दाखेरि चाहिँ जीवन चाहिँ पाउने व्यक्ति एकजना छ नि। हामीले हेर्दै आउँछौँ भने पुरानो करारमा कसलाई जीवन पाएको देख्छौँ भन्दाखेरि चाहिँ आदमलाई, होइन त? आदमलाई जीवन दिनुभएको थियो नि परमेश्वरले। उत्पत्तिको पुस्तक 2:7 गएर हेऱ्यो भने एउटा आदमलाई चाहिँ परमेश्वरले माटोबाट उठाइ निकालेर चाहिँ, है, माटो भने कस्तो हो, काम लाग्ने कि नलाग्ने हो? नलाग्ने चिज हो नि, धुलो होइन त, एकदमै काम नलाग्ने चिज। तर त्यसलाई बनाउनु सकियो भने चाहिँ के हुन्छ, त्यो काममा प्रयोग गर्न सकिन्छ। त्यस्तो खालको व्यक्तिलाई चाहिँ एउटा धुलोबाट उठाएर चाहिँ परमेश्वरले के गर्नुभयो, जीवनको सास फुकिदिनु भयो, ऊ जीवित प्राणी भयो भन्छ नि। र परमेश्वरको काम गर्नुको लागि। र त्यति मात्रै होइन, परमेश्वरले के पनि गर्नुभयो भन्दाखेरि त्यो जीवन दिएर चाहिँ परमेश्वरले त्यत्तिकै अब जीवन पायो ल अब तिमीहरू आफ्नो खुसीले गर भन्नु भएन। तर एउटा चाहिँ के गर्नुभयो भन्दै गर्दा परमेश्वरले आफ्ना मानिसहरूलाई रेखदेख गर्नको लागि आदमको बगैँचामा राखिदिएको कुरा भेट्छौँ। र त्यहाँ चाहिँ परमेश्वरले फैसलाको लागि आदमलाई सबै कुरा जिम्मा दिनुभयो। त्यो जीवन पाएको मानिसले के गर्नुपर्ने भयो, फैसला गर्नको लागि अधिकार। र त्यो अधिकार गर्दै गर्दाखेरि चाहिँ दुईटा, एउटा असल गर्नुपर्ने, एउटा खराब गर्नुपर्ने। खराब गर्दाखेरि मर्थ्यो र असल गर्दा चाहिँ अझै ऊबाट चाहिँ अरू मानिसहरूले अथवा उसलाई दिएको अधिकार पाएकोहरूले चाहिँ के गर्थ्यो, जीवन पाउँदै जान्थ्यो। तर दुःख लाग्दो कुरा के भइदियो, उनीहरूले चाहिँ असललाई भन्दा खराबलाई नै रोजेको थियो। अथवा जुन चाहिँ हामीले हेऱ्यौँ भने नखानु भनेको थियो एउटा असल र खराबको ज्ञानको रुखको फल, र अर्को चाहिँ असलको रुखको फल थियो नि। र उसले चाहिँ कुन रोज्यो भन्दाखेरि असल र खराब गर्यो, अथवा उसले अलिकति जीवन पाएको र अलिकति चाहिँ मृत्युमा जाने उसले वचन रोजेको कारणले गर्दाखेरि परमेश्वरले अब चाहिँ मानिसले पूर्ण रूपले के भयो भन्दाखेरि उसले दुईटै कुरा छुको कारणले गर्दाखेरि उसले मृत्यु ल्यायो भन्ने कुरा, अथवा उसबाट चाहिँ जीवन निस्केर गयो। हेरौँ त उत्पत्तिको पुस्तक 2:17 गएर हेऱ्यौँ भने, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, किनभने जुन दिन त तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। आमेन। परमेश्वरले के भन्नुभएको थियो, त्यो जीवन चाहिँ तँबाट म लानेछु, तर जुन दिन तैँले वचन उल्लङ्घन गर्छस्, होइन, त्यो जीवन कसलाई दिएको रहेछ, आदमलाई। तर आदमले के गर्यो, यसरी आदम र हव्वाले चाहिँ मृत्यु रोजेको कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको जीवन चाहिँ खोस्नु भयो भन्छ है। परमेश्वरले दिनुभएको जीवन खोस्नु भयो, परमेश्वरको उल्लङ्घन गर्ने। अलिकति हामीले हेर्दै गर्दाखेरि खोसेको हो कि होइन, तल हेरौँ हामी 3:23 र 24 हेऱ्यौँ भने, यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसकै खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहाड गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करोबरो र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। आमेन। वचन चाहिँ परमेश्वरले के गरिदिनु भयो, त्यहाँ राखिदिनु। अब त वचनमा चाहिँ के गर्नुपर्नेछ, माथि हेऱ्यो भने 23 हेऱ्यो भने के खेती किसानी गर्नुपर्नेछ भन्छ। त्यो पाउनको लागि चाहिँ अब जीवन फेरि पाउनको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा यसको अर्थ चाहिँ। किनभने हामीलाई हेर्दै गऱ्यौँ भने हामी धेरैजना परदेशमा छौँ अथवा हामीले धेरैजना नोकरहरू राखेको छौँ होला, कतिजना काम गर्ने व्यक्तिहरू होइन, अनि कतिजनालाई चाहिँ हामी मालिकको पनि अधीनमा बसेको छौँ होइन। र त्यो हामीले अलिकति हाम्रो उदाहरण दिउँ, कसैले हामीले काम गर्दै गर्दा अथवा हामीले कसैको काम गर्दै गर्दा हामीले गलत गऱ्यौँ भने के गरिदिनुहुन्छ, हामीलाई मन पराउनुहुन्न नि होइन त, त्यहाँको मालिकहरूले निकालिदिनुहुन्छ, कुनै पनि कारबाहीमा राख्नुहुन्छ, हामीलाई थाहा छ नि त। अथवा हामीले काम गर्नु राख्दै गरेको मानिसले चाहिँ मैले एउटा काम गर्नु हामीले लगायौँ र अर्को काम गरिदियौँ भने हामी त्यो मानिसलाई सहज तरिकाले के गर्छौँ, अस्वीकार गर्छौँ नि।
अस्वीकार गर्नु भनेको के हो? हामीलाई मन नपर्नु हो नि त। हामीले त्यसको अधिकार उसले चाहिँ उल्लङ्घन गरेको कारणले अब मेरो अधिकारमा ऊ पर्दैन भनेर हामी उसलाई निकालिदिन्छौँ नि त, होइन? अथवा सजाय दिन्छौँ भन्ने कुरा। परमेश्वरले पनि अब चाहिँ त्यो जीवनबाट चाहिँ के गरिदिनु भयो? उल्लङ्घन गरेको कारणले निकालिदिनु भयो भन्ने कुरा। जीवनबाट अब चाहिँ मृत्यु सुरु भयो भन्छ। त्योभन्दा अगाडि मृत्यु भएको कुरा हामी देख्न सक्दैनौँ नि त, होइन? र त्योभन्दा पछाडि अब चाहिँ मृत्यु भयो र अब जीवन पाउनको लागि फेरि के गर्नु पर्यो? सङ्घर्ष गर्नु पर्यो। खेती किसानी सहज तरिकाले हामी सबैजना खेती किसानीको छोराछोरी छौँ। अनि खेती किसानी गर्दै गर्दाखेरि चाहिँ है दुःख नगरिकन हामीले धान फलाएको थाहा छैन नि, होइन? दुःख नगरी मकै फलाएको थाहा छैन नि, होइन? दुःख नगरी कोदो फलाएको हामीलाई थाहा छैन नि। एकदमै सङ्घर्ष गर्नुपर्छ नि हाम्रो भकारीमा, हाम्रो ढुकुटीमा ल्याउनको लागि, अथवा जेसुकै भए पनि, अथवा ढुकुटीमा हामीले पैसाहरू राख्नको लागि, अथवा खानेकुरा राख्नको लागि एकदमै दुःख गर्नुपर्छ। त्यो दुःख सम्झ्यो भने चाहिँ हामीलाई के गर्नु मन पर्दैन, एक पर्सेन्ट पनि काम गर्न मन पर्दैन, मलाई चाहिँ मन पर्दैन, होइन? तर त्यो सङ्घर्ष पछाडि चाहिँ के हुन्छ? सफलता पाएपछि चाहिँ हामीलाई के हुन्छ? उज्यालो अनुहार हुन्छ नि त, होइन? म अब ढुक्क भएँ। यहाँ त्यस्तै भएको छ प्रिय मण्डली। अब सङ्घर्ष गर्नु, सङ्घर्ष कस्तो खालको सङ्घर्ष गर्नुपर्छ भन्दै गर्दाखेरि परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभयो, तर परमेश्वरले एउटा अगमबाडी गरेर परमेश्वरले मानिसहरूलाई निकालिदिनु भयो। अगमबाडी के गर्नुभयो भन्दै गर्दाखेरि मानिस र शैतानको बिचमा कसले फैसला गर्नु मृत्युमा पुर्यायो भन्दै गर्दाखेरि शैतानले हो नि त, होइन? मानिस र शैतानको बिचमा चाहिँ फैसला गर्नको लागि उहाँले प्रतिज्ञा गर्नुभयो अथवा अगमबाडी के अगमबाडी गर्नुभयो त हेरौँ हामी उत्पत्तिको पुस्तक 3:15, आजको मुख्य पद पनि यही हो। उत्पत्तिको पुस्तक 3:15 तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। आमेन। अब हेरौँ, यो कुर्कुचो डस्नु पर्ने एउटा स्त्रीको छोराले चाहिँ के गर्नुपर्नेछ भन्दै गर्दा दुश्मनी होला त्यहाँबाट निस्किन्छ, अनि त्यो दुश्मनीको चाहिँ खुट्टा के अरे शिर कुल्चाउनु पर्नेछ, अनि उसले चाहिँ कुर्कुचो डस्नेछ। यो अचम्म छ होइन अगमबाडीमा चाहिँ यसरी। र यसको अर्थ चाहिँ के छ भन्दै गर्दाखेरि स्त्री भनेको चाहिँ के रहेछ भन्दै गर्दा एउटा स्त्रीले चाहिँ के गर्न सक्छ? परिवार दिन सक्छ नि, सन्तान दिन सक्छ। भनेको यसको अर्थ चाहिँ एउटा स्त्रीले चाहिँ आफ्नो सन्तानलाई उत्पादन गर्न सक्छ, अथवा सेवक अहिलेको हिसाबमा आत्मिक रूपमा हेऱ्यो भने चाहिँ सेवक त्यतिखेर बेला चाहिँ साँच्चै भौतिक स्त्री नै थियो। र स्त्रीको सन्तान चाहिँ को आयो भन्दाखेरि एउटा येशू भन्ने लास्टमा देखिन्छ, तर एउटा स्त्री चाहिँ स्त्रीको सन्तानबाट त्यहाँ जन्मिनु पर्ने कुरा थियो र जसको कारण हो नाम हो येशू है। एउटा जो कन्याबाट चाहिँ मरियमबाट जन्मिएको कुरा हामी देख्न सक्छौँ। भने कुर्कुचो डस्नु भनेको चाहिँ येशू चाहिँ क्रुसमा मर्नु अथवा सङ्घर्ष सहनको लागि भन्छ होइन। येशूले चाहिँ के गर्छ, उनीहरूले कुर्कुचो डस्नु भनेको चाहिँ जो मानिसहरूले चाहिँ शैतानको पक्षमा लिएर, परमेश्वरको पक्ष होइन, शैतानको पक्षमा लिएर क्रुसमा चढाए, अनि क्रुसमा मरेपछि चाहिँ हामीले थाहा छ नि येशू मर्नुभयो भन्ने होइन त। येशू मरेपछि उनीहरू खुसी मनाए भन्ने कुरा। र टाउकोमा कुल्चिनु पर्ने भनेको चाहिँ येशूले पूर्ण मृत्युबाट बौरेर शैतानको शक्तिलाई सदाको लागि नष्ट गरिदिनु भयो, यसलाई बुझाउँछ भन्ने कुरा होइन। र अब हेरौँ, त्यसो भए स्त्रीको सन्तान चाहिँ कसरी आयो त? अगमबाडी अनुसार त आउनु पर्यो नि त, किनभने बाइबलले भनेको कुरा चाहिँ पुरा हुनुपर्छ। हेरौँ, परमेश्वरले यशायाह अगमवक्तासँग बोल्नु भएको कुरा थियो। यशायाहको पुस्तक 7:14 गएर हेऱ्यौँ भने यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उनको नाउँ इमानुएल राखिनेछ है, इमानुएल राखिनेछ। के भनेछ? परमेश्वर आफैले चाहिँ ती चिन्ह दिनुहुनेछ, कन्याले चाहिँ गर्भधारण गर्नेछिन् र एउटा छोरा जन्माउनेछ। कसको विषयमा भनेको अगमबाडी? यो अगमबाडीमा चाहिँ कुनै पनि नाम तोकिदिएको छैन। सायद त्यतिखेरको बेलाको लगभग यो कति वर्ष अगाडिको त भन्दाखेरि 700 वर्ष अगाडिको कुरा थियो नि येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि। सायद त्यतिखेर भौतिक रूपमा नामै तोकिदिएको भए के हुन्छ, सबैजना के हुन्थ्यो, परमेश्वर जन्माउनु पाउँदा को खुसी हुन्थेन होला होइन? सबैजना म मरियम, म मरियम, म मरियम भन्थ्यो होला नि सायद होइन। तर अगमबाडी चाहिँ परमेश्वरले के गर्नुहुन्छ, दृष्टान्तमा लुकाएर राखिदिनुहुन्छ र जब समय पुग्छ तब मात्रै त्यो कुरालाई हामी देख्न सक्छौँ। हेरौँ त कसरी अगमबाडी परिपूर्ति भयो भन्दै गर्दा मत्तीको पुस्तक 1:21 देखि 23 सम्म हेऱ्यौँ भने त्यो कुरा हामी पाउँदछौँ। अनि त्यहाँ चाहिँ के राखेको छ भन्दै गर्दा पढिहेरौँ। 22 हेऱ्यौँ भने अगमवक्ताहरूद्वारा परमेश्वरले बोल्नु भएको वचन पुरा हुनलाई यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा छोरा जन्माउने छिन् र उनको नाम के राखिनेछ? इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। र जसको अर्थ के हो? परमेश्वर चाहिँ हामीहरूसँग भन्ने कुरा। र 21मा गएर हेरौँ, र 21मा गएर हेर्दाखेरि 1:21मा हेर्दाखेरि तिनले एउटा छोरा जन्माउने छिन् र तिनले उनको नाउँ येशू राख्नेछन्, किनभने उनको नाउँ उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। को रहेछ अघिको खुट्टा शिर कुल्चने भन्दा येशू। येशूको अर्थ के रहेछ? पापबाट बचाउने। पापबाट बचाउनको लागि भनेको अघि जीवन खोसेर लाने शैतान थियो भने त्यो शैतानको कुर्कुचो टेक्नको लागि चाहिँ येशू ख्रीष्ट अगमबाडी अनुसार गर्दै गर्दाखेरि परिपूर्तिमा देखा परेको नाम सहितको रहेछ। मरियमबाट परमेश्वरले आफैले चाहिँ है आफैले पवित्र आत्माबाट गर्भधारण गर्नको लागि अनुमति दिएर परमेश्वरको वचन अनुसार दिएर चाहिँ के भयो, येशू भन्ने व्यक्तिमा त्यो पुरा भएको देख्न सकिन्छ। हेर्दै जाउँ। अब त्यसो भने परमेश्वरको समयमा चाहिँ जब पुरा भयो तब परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो, एउटा स्त्रीबाट जन्माउनु भयो र व्यवस्थाको अधीनमा रहेर पठाउनु भयो र मानिस जातिले पुरा अधिकार प्राप्त गर्नको लागि, मानिस जातिले पुरा अधिकार प्राप्त गर्नको लागि येशू भन्ने व्यक्तिलाई परमेश्वरको समयमा पठाउनु भयो। हो कि होइन? पढिहेरौँ गलातीको पुस्तक 4:4 गएर 4 र 5 हेरौँ भने यसरी लेखिएको छ, तर समयको पूर्णता परमेश्वरले आफ्नो भनेको परमेश्वरको समय पुरा भइसकेपछि आफ्नो पुत्रलाई पठाउनु भयो भनेको येशू ख्रीष्टलाई पठाउनु भयो। उहाँ एउटा स्त्रीबाट, उहाँ भनेको येशू र स्त्री भनेको चाहिँ मरियमबाट जन्माउनु भयो तथा व्यवस्थाको अधीनमा जन्माउनु भयो भनेको अगमबाडीको वचन अनुसार अघिको यशायाको पुस्तक अनुसार जन्माउनु भयो र व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर भनेको परमेश्वरको वचनमा रहनेहरूको लागि मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। कसले अधिकार प्राप्त गर्न सक्ने रहेछ भन्दा जसले परमेश्वरको अधीनतामा बसेको छ त्यो मान्छेले मात्रै के गर्न सक्ने रहेछ, येशू भन्ने व्यक्तिको अधिकार पाउने रहेछ भनेको। अथवा येशू भन्ने व्यक्तिले क्रुसमा मर्दै गर्दाखेरि अनि उहाँले रगत बगाउँदै गर्दाखेरि उहाँले दिएको वचनले चाहिँ जो मानिस परमेश्वरको अधीनतामा छ अथवा परमेश्वरको वचनमा रहन्छ त्यो व्यक्तिले मात्रै उद्धार पाउने रहेछ। हामीलाई धेरैचोटि यो महसुस हुन्छ है, मानिसको लागि आउनुभयो, सारा संसारको लागि आउनुभएको हाम्रो येशू, त्यो होइन। बाइबलले त्योलाई फोकस दिँदैन, अन्य जातिहरूको लागिलाई फोकस दिँदैन, जो परमेश्वरलाई उनीहरूले ग्रहणै गरेको छैन त्यो कुरालाई फोकस दिँदैन। तर कसलाई भन्छ, जो परमेश्वरको अधीनतामा, व्यवस्थाको अधीन भनेको परमेश्वरको वचनमा बस्छ त्यो व्यक्तिको लागि मात्रै परमेश्वर छुटाउनु आउनु भएको कुरा हामी देख्न सक्छौँ। हेर्दै जाउँ कसरी परमेश्वरले छुटाउनु भयो भन्ने कुरा। र येशू ख्रीष्ट संसारमा आएपछि भन्नुभयो, अगमवक्ताहरूको वचन सम्झ, म व्यवस्था रद्द गर्नलाई आएको होइन तर पुरा गर्नलाई आएको, र पुरा नभएसम्म बरु स्वर्ग र पृथ्वी बितेर जान्छ, तर कुनै किसिमले पनि उहाँले बोलेको कुरा चाहिँ के हुँदैन, हट्दैन भन्छ। पढि हेरौँ मत्तीको पुस्तक 5:17 र 18 यसरी लेखेको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले पनि व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। आमेन। यो के भनेको छ भन्दै गर्दाखेरि परमेश्वरले अगमबाडी गरे अनुसार आउनुभएको रहेछ नि त येशू ख्रीष्ट है। येशू ख्रीष्ट कसरी आउनुभएको रहेछ? उहाँले परमेश्वरले दिए अनुसार, र यो कुरा नभएसम्म चाहिँ के हुँदैन, बरु पृथ्वी होइन अनि स्वर्ग टलेर जान्छ, तर उहाँले बोलेको कुरा चाहिँ अथवा व्यवस्था भनेको परमेश्वरको वचन चाहिँ के हुँदैन, एक छेउ पनि टल्दैन भन्ने कुरा हो होइन। र टल्दैन भन्ने कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। किन टल्दैन भन्दै गर्दाखेरि चाहिँ परमेश्वर सत्य हुनुहुन्छ नि त होइन, सत्य भएको कारणले दिनुभएको हो नि येशू ख्रीष्ट। किन म यो कुरा गर्दैछु भने आजदेखि चाहिँ हामी येशूको के अरे मृत्युलाई अनि हामी पुनरुत्थानलाई हामी सम्झिँदैछौँ नि।
र यो कुरालाई हामीले प्रभु येशू आउनु भएको हो कि होइन भन्ने अझै पनि कन्फ्युज छौँ भने मण्डली, हामी चाहिँ साँच्चै धोकामा पर्छौँ। परमेश्वरको वचनमा हामी स्थिरता छैनौँ भन्ने कुरा हो। र स्थिरता हुनको लागि येशू ख्रीष्टलाई मान्नुपर्ने आधार चाहिँ के हो यो समयमा? बाइबल हो नि। बाइबल हामी त 2000 वर्ष अगाडिको होइन नि त, होइन? हामी इजरायली जाति 6000 वर्षको अगाडिको पनि होइन, अथवा हामी येशू ख्रीष्ट भएको व्यक्तिको बेलाको पनि होइन, होइन? शास्त्री फर्सीको समयको बेलाको पनि होइन, योनाहरूको विषयको समयको बेलामा पनि होइन। तर हामी कहिलेको समय हो? हामी त्योभन्दा पछाडिको अन्य जातिहरू हो नि त, होइन र? हामी इजरायलीहरू होइन नि त। तर हामीले विश्वास गर्ने आधार चाहिँ के हो? परमेश्वरको वचन हो नि। परमेश्वरको वचनलाई चाहिँ उहाँले के भन्नुभएको छ? मैले दिएको कुरा अथवा परमेश्वरले पठाइदिएको कुरा अनुसार म आएको, तिमीहरूले के गर्न सक? विश्वास गर्न सक। आमेन। र पावलले पनि त्यसरी नै व्याख्या गरेका छन्, येशू नै व्यवस्थाको पूर्णता हुनुहुन्छ अथवा पुरानो करार अनुसारको पूर्णता उहाँ नै हुनुहुन्छ भनेर रोमीको पुस्तक 4:10 को 4 मा हेर्न सकिन्छ पावलले भनेको, होइन? र त्यसो भए पुरानो करारमा अथवा व्यवस्थाको पुस्तक अनुसार उत्पत्तिदेखि मलाकीसम्म हेर्दाखेरि त्यस्तो अगमबाडी परमेश्वरले उहाँ आउने अगमबाडी के गर्नुभयो त भन्दा हामी धेरै अगमबाडी देख्छौँ नि, उहाँ जन्मिनु पर्ने, उहाँ मृत्यु हुनुपर्ने, गाडिनु पर्ने, पुनरुत्थान हुनुपर्ने, बेचिनु पर्ने, यस्तो कुराहरू धेरैवटा मध्येमा केही कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। एउटालाई चाहिँ विशेष हामी एउटा कुरालाई हेर्नेछौँ, आफ्नै जाति कहाँ आउनु भएको कुरालाई चाहिँ यो पनि अगमबाडी गरेको थियो। उहाँले के भन्नुभयो भन्दा दाजुभाइहरू मध्येबाट अगमवक्ता खडा गर्नेछु र मेरो वचन त्यसको मुखमा हालिदिनेछु भनिकन कोसँग बोल्नुभयो भन्दै गर्दाखेरि चाहिँ मोसासँग बोलेको कुरा हामी देख्न सकिन्छ नि। खास यो हेऱ्यौँ भने परमेश्वरको वचन मोसाभन्दा पछाडि धेरै अगमवक्ताहरूले बोले तापनि के गर्न सकेको हुँदैन, यसको अर्थ चाहिँ त्यति साह्रो खोलेको देखिँदैन। तर यहाँ हेऱ्यो भने त्यतिखेरको बेलाको अगमबाडी यसरी अगमबाडी गर्नुभयो मोसासँग। व्यवस्थाको पुस्तक 18:18 हेऱ्यो भने तिनीहरूका निम्ति र तिनीहरूका दाजुभाइहरू मध्येबाट त जस्तै म एकजना अगमवक्ता खडा गर्नेछु, म मेरा वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेको सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन्। आमेन। अगमबाडी गरेको अनुसार के रहेछ भन्दा गर्दा कस्तो मान्छे आउनु पर्यो त्यहाँ भन्दा परमेश्वरको वचन बोकेर आउनु पर्यो नि। र परिपूर्तिमा हेर्दै गऱ्यो भने, नयाँ नियममा हेर्दै गऱ्यो भने को आयो त्यस्तो खालको एकजना व्यक्ति भन्दै गर्दाखेरि प्रभु येशूलाई देखिन्छ नि। प्रभु येशू कहाँ आउनुभयो? आफ्नो जातिहरू कहाँ आउनुभएको हामी देख्न सक्छौँ नि। पढिहेरौँ त यूहन्नाको पुस्तक 1:11 यसरी लेखेछ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। हेर्नुहोस् त, के गर्न सकेनन् अरे? ग्रहण गर्न सकेनन् भनेको चाहिँ के छ? आफ्नो जाति। यो आफ्नो जाति भनेको चाहिँ को थिए भन्दै गर्दाखेरि सबैजना वचन पढ्ने खालका व्यक्तिहरू थिए नि, अथवा धर्मशास्त्रलाई दिनरात पालना गर्ने। उनीहरूले यतिसम्म पनि गर्थे कि एउटा पुदिना हामीलाई थाहा छ नि, अथवा सानो हामीलाई धनियाँको पनि दशांश दिने थिए क्या यिनीहरूले। व्यवस्थाको, मोसाको व्यवस्था त त्यसै पनि पालन, तर पनि परमप्रभुले चाहिँ आफ्नो जाति भनेको को थियो भन्दै गर्दा अघि नै हामीले हेऱ्यौँ नि, परमेश्वरको वचनमा रहेको व्यक्तिसँग आउँदाखेरि यिनीहरूले चिन्न सकेनन्, यिनीहरूले स्वीकार गर्नु सकेनन् भन्ने कुरा हो। र स्वीकार गर्नु नसकेपछि यिनीहरूले के गर्न थाले भन्दै गर्दाखेरि परमेश्वरको वचन अनुसार यिनीहरू नभइकन आफ्नो स्वार्थ अनुसार। अनि अहिलेको यो समयमा हेर्दै गर्दाखेरि चाहिँ के छ भन्दै गर्दाखेरि हामीले परमेश्वर पनि देखेको छैनौँ, प्रभु येशूलाई पनि देखेको छैनौँ, स्वर्गदूतलाई पनि देखेको छैनौँ। किन देखेको छैनौँ भन्दै गर्दाखेरि हामीसँग परमेश्वरमा जीवनले चाहिँ के गर्नु छोडेको, बास गर्नु छोडेको अथवा सङ्घर्ष गर्नु छोडेको कारणले गर्दाखेरि हामी परमेश्वरलाई देख्न सक्दैनौँ नि। कि हजुरहरू हुनुहुन्छ कोही परमेश्वरलाई मसँग बात गरेको, मैले हिँड्दै गरेको भन्ने हुनुहुन्छ? छैनौँ नि, छैनौँ। किन छैनौँ भन्दाखेरि आदमले चाहिँ परमेश्वरको, हाम्रो आदम भन्ने चाहिँ को थियो? परमेश्वरको वचन सुन्ने फर्स्ट मानिस थियो नि, पहिलो मानिस। त्यो मानिसले चाहिँ जीवन के गरी पठायो? शैतानको हातमा सुम्पिदियो नि। र आफूले गलत रोजेको कारणले त्यही पाप चाहिँ सर्दै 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 आएर अहिलेसम्म पनि आयो। र यो किन अहिले चाहिँ हामीले विश्वास, हामी धेरैवटा मण्डली, धेरैवटा पास्टर, धेरैवटा अगुवा, धेरैवटा विषयहरूमा यसरी धेरैवटा हुन्छ नि, एउटा चर्चभन्दा अर्को चर्चमा जानु हुँदैन, मेरो शिक्षाभन्दा अर्को शिक्षामा जानु हुँदैन भन्दै हामी यसरी शिक्षा गर्छौँ। किन भन्दै गर्दा बाध्यले झुट्टो ल्याउँछ कि यसले सत्य बोल्छ कि त्यो, तर वास्तवमा सत्य र झुट्टो भन्ने चाहिँ कहाँ केलाई आधार मानेर हेर्नुपर्छ भन्दा परमेश्वरको वचनलाई। बा परमेश्वर आइसक्नुभयो कि हामीलाई थाहा छ? थाहा छैन नि। फेरि परमेश्वरले के भन्नुभएको छ? म आउँछु भनिकन भन्नुभएको छ। र यो समयहरूमा चाहिँ हेर्नुहोस् त कसरी यो यसरी धोका दिएको रहेछ भन्दै गर्दाखेरि, के भएर चाहिँ धोका दिएको रहेछ भन्दै गर्दाखेरि प्रेरितको पुस्तकमा हेऱ्यौँ भने हामी पाउँछौँ 13:26 र 27 म अध्ययन गर्नेछु। यसरी चाहिँ ए अब्राहमका वंश सन्तान र तिमीहरूमध्ये परमेश्वरको डर मान्ने ए भाइ हो, तिमीहरू कहाँ नै यो मुक्ति सन्देश आएको छ। किनभने यरूशलेमका बासिन्दा र तिनीहरूका शासकहरूले उहाँलाई नचिनेर र हरेक सबतमा पढिने अगमवक्ताका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पुरा गरे। हामी के भनेको रहेछ भन्दाखेरि आफ्नो अगाडि आउँदाखेरि पनि प्रभु येशूलाई के गर्न सकेनन्? चिन्न सकेनन्। नचिन्नुको कारण चाहिँ के रहेछ? परमेश्वरको वचनलाई नबुझेर छ, होइन? नबुझेर चाहिँ त्यही विश्वासीहरूले चाहिँ येशूलाई क्रुसमा चढाइदिएर आफ्नो वचन अथवा उनीहरू चाहिँ दोष भएको कुरा हामी देख्न सकिन्छ। त्यतिखेर हेरोद राजालाई हेर्दै गयो भने बरु उसले चाहिँ के गर्नु सकेको हुन्छ? आफ्नो हात धुन्छ, मैले कुनै पनि खोट भेटिनँ। तर त्यहाँको विश्वासीहरूले चाहिँ जसले परमेश्वरलाई चिनेको छु भन्नेहरूले चाहिँ के भन्छ? जबरजस्ती क्रुसमा चढाइराखेको हुन्छ क्या, होइन? किन? वचन नबुझेको कारणले। प्रिय मण्डली, मैले यो भन्न चाहेको चाहिँ आज हामीले कसरी वचनलाई अध्ययन गर्दैछौँ। कतिचोटि हामी थेत्तरो गरी पठाउँदछौँ, होइन? आफ्नो साथीले अगमबाडी गरेर तपाईँलाई त यो समस्या देख्दैछु भन्यो भने हामी ए यो त हामीले चिनेकै हो नि, कसरी यस्तो हुनसक्छ र भन्छौँ, होइन? कतिचोटि हामी होइन यो त आज यहाँ जानुपर्छ भने ए तँभन्दा म जान्नेछु, मैले किन यस्तो गर्नुपर्छ र, यस्तो कुराहरूमा हामी अडिनु हुँदैन प्रिय मण्डली। जब यस्तो कुरामा अडिन्छौँ भने बा परमेश्वर आइपुग्नु भयो हामीलाई थाहा छ त छैन नि। उसले बोलेको वचनलाई चाहिँ हामीले हेर्नुपर्छ प्रिय मण्डली। सही बोलेको छ भने हामीले हाम्रो नानीले वचन किन नबोलोस्, हामीले त्यो वचनलाई रिसिभ गर्न सिक्नुपर्छ। अथवा हाम्रो ठुल्ठुलो अगमवक्ताले मात्र किन वचन नबोलेको, त्यो वचनलाई चाहिँ हामीले छानबिन गर्नुपर्ने हुन्छ प्रिय मण्डली। हेर्नुहोस् किन छ भन्दै गर्दा परमेश्वर आत्मा भएको कारणले गर्दा शरीरलाई प्रयोग गरेर काम गर्नुहुन्छ नि, त्यो शरीरलाई चाहिँ चिन्नुपर्छ कुन शरीरले सही वचन लिएर आएको छ भन्ने कुरा चाहिँ। किनभने प्रकाशको पुस्तक 1 अध्यायको 1 पदमा गएर हेऱ्यो भने के भन्छ? परमेश्वरको वचन येशू ख्रीष्ट र येशू ख्रीष्टको वचन सेवक के अरे स्वर्गदूत र स्वर्गदूतको वचन यूहन्ना, यूहन्नाको वचन चाहिँ कसलाई दिएको देख्न सकिन्छ भन्दाखेरि सेवकहरूलाई। त्यो सेवकले लिएको वचन चाहिँ सही छ गलत छ, केलाई आधार मानेर? वचनलाई आधार मानेर हेर्नुपर्ने हुन्छ। र त्यसरी नै धेरै यहाँ अगमबाडी कुराहरू देख्न सकिन्छ। उनीहरूले प्रभु येशूलाई है त्यागेका कुराहरू जस्तो लुगाहरू बाँडेका कुराहरू देख्न सकिन्छ, होइन? उनीहरूले चाहिँ तितो खाने कुराहरू परमेश्वरले दिएको कुरा देख्न सकिन्छ। र विभिन्न कुराहरू परमेश्वरले उद्धार गर्नको लागि आउनुभएको एउटा गधाको बछेडामा है आएको गधाले चाहिँ के गर्छ? भारी बोक्ने काम गर्छ नि, त्यो भारी बोक्नको लागि सहयोग गर्नको लागि आएको कुरा देख्न सकिन्छ, होइन? प्रभु येशू त्यसरी नै आफ्नो पाप मानिसहरूको लागि पापको लागि गधा जस्तो बनेर आएको कुरा देख्न सकिन्छ। आज प्रिय मण्डली, र एउटा कुरा चाहिँ हामीले अति नै बुझ्नुपर्ने कुरा पुनरुत्थानको विषयमा चाहिँ हामीले के देख्न सकिन्छ भने सबै कुरा परमेश्वरले पुरा गर्नुभएको कुरा र पुरानो करार अनुसार पुरा गरिकन उहाँले के गर्नुभयो? परमप्रभुले चाहिँ धेरै मानिसहरूको कुटाई थुकाई सहनुभयो, होइन त? धेरै व्यक्तिहरूबाट परमप्रभुले चाहिँ त्यो समस्याहरूबाट चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ? सहनुभएको कुरा हामी देख्न सकिन्छ। र त्यति मध्येमा हेर्नुहोस् त, येशूलाई बेचेको कुराहरू कसले बेच्यो? आफ्नै साथीहरूले पनि बेचेको छ नि, एउटैमा थालमा खाने व्यक्तिहरूले बेचेको कुरा देख्न सकिन्छ, होइन त? धोका दिएको कुरा यो चाहिँ हेऱ्यौँ भने हामी कहाँ पाउँछौँ भन्दै गर्दाखेरि मत्तीको पुस्तक 26:14 र 15 गएर र 54 गएर हेऱ्यौँ भने चाहिँ कसले बेच्यो? योद्धाले चाहिँ के गरेको छ? चाँदीको 30 सिक्कामा येशूलाई बेचिदिएको कुरा भेट्छौँ प्रिय मण्डली। र सिमोन पत्रुसले चाहिँ के गरेको छ? येशूलाई धोका दिएको छ। एउटै ठाउँमा बसेर बस्ने व्यक्तिहरूले पनि आज सत्यलाई खोज्दै गर्दाखेरि, सही वचनलाई खोज्दै गर्दाखेरि चाहिँ परमेश्वरसँग नजिक हुँदै जाँदाखेरि चाहिँ यसको अर्थ हो प्रिय मण्डली, तपाईँ र मलाई पनि आज धेरै मानिसहरूले धोका दिँदै गरेको हुन्छ। अनि त्यो कुरालाई चाहिँ आज हामी चिरिएर चाहिँ छिर्नुपर्छ भन्ने कुरा, सत्यलाई चाहिँ जित्यौँ भने मात्रै उद्धार र मुक्ति छ। किनभने येशूले चाहिँ त्यति सजिलै रूपमा लिनु भएन। येशू ख्रीष्ट कसरी आउनुभयो हेर्नुहोस् त, सबै कुरामा सबै मानिसहरूले धोका दिँदै जाँदाखेरि परमप्रभु कसरी आउनुभयो हेरौँ त। र यसरी नै सबै कुराको वचन यस्तो येशू भन्ने व्यक्तिमा पुरा भएको कुरा देख्न सकिन्छ र परमेश्वरको वचन यसरी पुरा भयो।
अगमवक्ताले बोलेको कुरा, यशैयाको अगमवक्ता कम्तीमा येशू आउनुभन्दा 700 वर्ष अगाडि बोलेको कुरा यसरी बोलेको कुरा छ। यशैयाको पुस्तक 53:3 ऊ मानिसबाट पीडित घृणित थियो र इन्कार गरियो, अफसोसमा परेका मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलका गनेनौँ। आमेन। येशू ख्रीष्ट कस्तो हुनुभयो? आफ्नो जातिहरूबाट त्यागिँदाखेरि मानिसहरूले पनि छोडिदिए, आफ्नो सङ्गठनले पनि छोडिदिए र केही कामको केही मूल्य भनेको के हो, केही पनि काम नलाग्ने अब चाहिँ हुनुभयो भन्ने कुरा हो। हेर्नुहोस् त, सङ्घर्ष कति साह्रो गरेर पुनरुत्थान हुन आउनु भएको रहेछ अथवा जीवन दिनको लागि परमेश्वर फेरि पनि आउनु भएको रहेछ भन्ने कुरालाई हेर्न सकिन्छ। र त्यसै गरी उहाँले यो कुराहरू सबै कुराहरू त्यागिदिएर येशू भन्ने व्यक्ति अथवा परमेश्वरले पठाउनु भएको पुत्र कसरी आउनुभयो भन्दा उत्पत्तिदेखि हेऱ्यौँ भने चाहिँ परिपूर्ति भएको, उत्पत्तिदेखि मलाकीसम्म परिपूर्ति भइकन चाहिँ परमप्रभुले पठाउनु भएको येशू ख्रीष्टले यसरी आफ्नो प्राण त्याग्नुभयो, अब सिद्धियो भनेर, होइन। खास यो सिद्धिनु भनेको चाहिँ के थियो पढिहेरौँ। यूहन्नाको पुस्तक 19:30 जब येशूले सिक्का लिनुभयो तब भन्नुभयो अब सिद्धियो। यो खास चाहिँ के सिद्धियो भन्दाखेरि चाहिँ हेर्दै गऱ्यो भने चाहिँ उहाँले आत्मा त्याग्नुपर्छ। खास सिद्धिनुको कारण चाहिँ के थियो? यसरी अगमबाडीको पूर्णता अथवा उत्पत्तिको पुस्तक 3:15 मलाकीसम्म भएको अगमबाडी चाहिँ येशू ख्रीष्टले चाहिँ क्रुसबाट पुरा गर्नुभयो भन्ने कुरा हो। आमेन। उत्पत्तिको पुस्तक चाहिँ यो चाहिँ कहिले सिद्धिएको? येशू ख्रीष्ट आउनुभन्दा अगाडि बोलेको अगमबाडीका कुराहरू चाहिँ येशूमा आएर सिद्धिएको कुरा हामी देख्न सक्छौँ। र अब सिद्धिएपछि के भयो त भन्दा धेरैजनाले के के को सिद्धियो भन्छ, कसैले पाप अब हुँदैन भन्छ, यो पनि आफ्नो ठाउँमा छ। तर वास्तवमा परमप्रभुले त जीवन दिनको लागि फेरि पनि सङ्घर्ष गर्नुभएको छ। त्यतिखेर पाप हट्दै जाँदाखेरि दुईटा पाप हटेको देख्न सकिन्छ, मूल पाप र वंशाणुगत पाप। र व्यक्तिगत पापले चाहिँ परमप्रभुलाई के गर्छ, अझै पनि क्रोधित र पटक पटक क्रुसमा चढाएको कुरा हामी देख्न सकिन्छ। यहाँ हेरौँ त, अब सिद्धिनुको अर्थ, मेन सिद्धिएको अर्थ चाहिँ अब चाहिँ मुक्तिको ढोका खुलेको छ भन्ने कुरा हो। हिजोसम्म बन्द थियो र येशू ख्रीष्ट आएपछि प्रमाण चाहिँ गरिदिनु भयो भन्ने, शैतानबाट खोसेर आज तपाईँ र मलाई प्रभुले आफ्नो सङ्गठनमा ल्याउनु भएको छ भन्ने कुरा हो। र अब मुक्ति पाउनको लागि के गर्नुपर्छ भन्दै गर्दाखेरि अब चाहिँ मानिसले आफ्नो कर्मले होइन, तर येशूले पुरा गर्नुभएको कार्यमा विश्वास गरेर मुक्ति पाउन सक्छ। आमेन। भनेको परमेश्वरको वचनलाई आधार मानेर विश्वास गर्न सकिन्छ भन्ने कुरा हो। र विचार गर्दै गर्दाखेरि अरू पनि धेरै अगमबाडीका कुराहरू हामी देख्न सक्छौँ, होइन त? धेरै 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 अगमबाडीका कुराहरू, तर त्यसमध्येमा पुनरुत्थान परमप्रभु क्रुसमा मरेपछि फेरि पनि एउटा चाहिँ पुनरुत्थान स्वर्ग जाने बेलामा के पुनरुत्थानको विषयमा उहाँले बोलेर जानुभन्दा म जहाँ छु त्यहाँ तिमीहरूलाई पनि लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ नि। यूहन्नाको पुस्तक 14:1-4 हेऱ्यो भने उहाँले के भन्नुभएको छ, मेरो पिताको घरमा बस्ने ठाउँ धेरै छन्, त्यसो नभए त के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। र जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्दछौ। आमेन। भनेको के छ, उहाँलाई चिन्नको लागि चाहिँ केलाई आधार मान्नुपर्ने रहेछ भन्दाखेरि परमेश्वरले दिनुभएको आज वचन बाइबललाई आधार मानेर बस्यौँ भनेदेखि के भन्नुभएको छ, बाटो चिन्दछौ भनेको येशू ख्रीष्टले के भन्नुभयो, सत्य बाटो सत्य र जीवन चाहिँ म बाहेक अरू कोही पनि कहाँ पुग्न सक्दैन, पिता कहाँ पुग्न सक्दैन। आमेन। र आज सङ्घर्षको यो रातिको सङ्घर्ष चाहिँ कहाँसम्म पुग्नको लागि हो भन्दाखेरि परमेश्वरसम्म पुग्नको लागि हो। र यो चाहिँ जीवन गुमेको जीवन पाउनको लागि हो, होइन त? अथवा स्वर्ग जान रोकिएको कुराहरू चाहिँ फेरि पाउनको लागि हो। प्रेरितको पुस्तक 1:11 गएर हेऱ्यो भने के देखिन्छ भन्दाखेरि त्यहाँ गलातीका मानिसहरूले आकाशतिर येशू गइरहेको हेर्दछन्। अनि त्यतिखेर भन्दै गरेको कुरा हामी के देख्न सक्छौँ भन्दाखेरि स्वर्गमा लगिँदै गर्दाखेरि उनले भनेको कुरा देख्न सकिन्छ, अहिले तिमीहरूले उहाँलाई स्वर्गमा गइरहेको देख्छौ, त्यसरी नै उहाँ फेरि पनि आउनुहुनेछ। आमेन। कसको लागि? जीवन पाउनेको लागि। त्यसो भने हामी चाहिँ कसरी आवश्यकता अनुसार उहाँले बोलेको कुराहरूको चाहिँ पुरा गर्दै बस्नुपर्ने हुन्छ।
भन्दै गर्दा परमेश्वरले दिएको वचनलाई परिपक्वता रूपमा पक्रिराख्नुपर्ने कुरा र हर समय बाइबल अध्ययन गर्नुपर्ने कुरा र अगमबाणी अनुसार प्रतिपूर्ति भएको प्रभु येशूलाई चाहिँ विश्वास गर्नुपर्ने कुरा र मात्रै हामीले के गर्न सकिन्छ, त्यो पक्रेर अथवा त्यो जीवनलाई हामीले पाइसकेपछि र त्यो जीवन कहाँ छ भन्ने कुरा चिन्नको लागि चाहिँ परमेश्वरको वचनलाई प्राथमिकता दिनुपर्ने हुन्छ। अनि मात्रै हामी के गर्न सक्छौँ, त्यो कुरालाई हामी पक्रिन सक्छौँ अनि प्रभु येशूसँग फेरि पनि बास गर्न सक्छौँ। त्यसै गरी प्रकाशको पुस्तकमा पनि हामी सिद्धियो, अब सिद्धियो, अब सिद्धियो, अब सिद्धियो भन्ने कुरा पाउँछौँ, दुईचोटि पाउँछौँ। प्रकाशको पुस्तक 16:17 गएर हेऱ्यौँ भने, अनि सातौँ स्वर्गदूतले आफ्नो कचौरा हावामा खनायो र मन्दिरको सिंहासनमा यसो भनेर एउटा चर्को स्वरमा निस्कियो, अब सिद्धियो। यो खास के कुरा सिद्धिएको हो भन्दै गर्दाखेरि प्रकाशको पुस्तकमा चाहिँ यो एउटा है सातौँ स्वर्गदूतहरू मध्येको है एउटाले चाहिँ अन्तिम स्वर्गदूतले चाहिँ फैसलाको वचन चाहिँ के गरेको छ, खनाइदिएको छ भन्छ क्या हावामा। हेरौँ त, र यस कुरामा चाहिँ सिद्धियोको चाहिँ परमेश्वरले दुष्टहरूको अनन्त अन्त्य गरेर पुरा गर्नुभयो भन्ने कुरालाई बुझाइन्छ। शैतानलाई चाहिँ अब के गर्नुभएको छ, निशान्तन गर्नुभएको छ अथवा शैतानलाई चाहिँ आफ्नो अधिकारमा पारिदिनु भएको छ भन्ने कुरा हो। र शैतानको लाई अधिकारमा, परमेश्वरको अधिकारमा पारेको छ भने हामीले पनि शैतानलाई जित्न सक्नुपर्छ केबाट, परमेश्वरको वचनबाट भन्ने कुरा हो। र प्रकाशको पुस्तकमा गएर हेऱ्यौँ भने के पाउँछौँ भन्दै गर्दाखेरि त्यो जितेको मानिसलाई चाहिँ परमेश्वरले के गर्छु भन्नुभएको छ, पढी हेरौँ। प्रकाशको पुस्तक 21:6 गएर हेऱ्यौँ भने यसरी भन्नुहुन्छ, उहाँले मलाई भन्नुभयो अब सिद्धियो, म अल्फा ओमेगा हुँ, आदि र अन्त्य हुँ, तिर्खाउनेलाई जीवनको पानीको फोहराबाट म सित्तैमा दिनेछु। आमेन। यो कति साह्रो महत्त्वपूर्ण छ क्या प्रिय मण्डली, हाम्रो पुनरुत्थान अथवा येशू जन्मिनु भएको र मर्नु भएको कुरालाई र जीवन हाम्रो कहाँसम्म पुगेको छ भन्ने कुरालाई, शैतानले हामीलाई कति साह्रो झुक्काएको छ भन्ने कुरालाई हामीले यहाँबाट हेर्न सक्छौँ। हेर्नुहोस् त, हामीले जीवन पाउनको लागि परमेश्वरको वचन चाहिँ हामीले सित्तैमा लिनुपर्ने हुन्छ। सायद मलाई लाग्छ हजुरहरू धेरैवटा सेवकाईहरूमा जानुभएको छ, सायद सेवकाईहरूमा जाँदै गर्दा तपाईँले पैसा लिनुहोस्, पैसा लिनुहोस् पहिला भनेको सायद सुन्नुभएको छैन होला। किन भन्दै गर्दा परमेश्वरको वचन चाहिँ प्रशस्तै मात्रामा बगिरहेको छ क्या। त्यो कुरामा चाहिँ सही लियो भने परमेश्वरसँग, गलत वचन लियो भने कहाँ शैतानसँग फेरि पनि पुग्छ भनेर हो कि होइन रहेछ भनेर चाहिँ हामीले हेर्न सक्छौँ। प्रकाशको पुस्तकमा पहिला हेऱ्यौँ भने यहाँ के पाउँछौँ भन्दाखेरि त्यो तिर्खाउनेहरूलाई चाहिँ परमेश्वरले कसरी लानुहुन्छ भन्दाखेरि त्यो तिर्खाउनेहरूसँग परमेश्वर आएर बस्नुहुन्छ भन्छ क्या। प्रकाशको पुस्तक 21:2 गएर हेऱ्यौँ भने यसरी लेख्छ, अनि मैले स्वर्गबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिएकी अथवा पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। आमेन। यो के भनेको छ भन्दै गर्दाखेरि आज जीवन पाउनेसँग चाहिँ परमेश्वर आफै आएर बस्नुहुन्छ भन्ने कुरा हो क्या। अब हामीले सङ्घर्ष गरिराख्नु परेन, तर पहिलो कुरा चाहिँ के देख्नु आवश्यकता छ भन्दाखेरि जीवनलाई चाहिँ खोज्नु आवश्यकता छ क्या। त्यो जीवन तपाईँ र मैले पक्रिरहेछौँ कि शैतानले खोसेर लगिदियो भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा छ। हामीले धेरैचोटि अब होइन हामी गुड फ्राइडे मान्छौँ, त्यसरी नै प्रभुको होइन जन्मोत्सव मनाउँछौँ, यो मात्रै ठुलो कुरो होइन क्या, सङ्गति जान्छौँ यो मात्रै ठुलो कुरो, तर त्यो जीवन पक्रेको छौँ कि छैनौँ यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र उहाँले तिनीहरूको आँखाको आँसु पुसिदिनुहुन्छ। त्यहाँ गइसकेपछि फेरि मृत्यु हुने छैन, शोक हुने छैन र पीडा हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। कति आनन्द आउँछ कि यहाँ पुगेपछि है, कति आनन्दको कुरा छ। सबै कुरा बितिसकेपछि हामीलाई किन के चाहियो र, होइन र? तर यसको लागि चाहिँ हामीले एउटा कुरा चाहिँ सङ्घर्ष गर्नुपर्छ प्रिय मण्डली। त्यसरी नै प्रकाशको पुस्तक 22:1 र 2 गएर हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा कुरा देख्न सकिन्छ, त्यहाँ पानी बगेको देखिन्छ। कहाँबाट बगेको छ भन्दै गर्दाखेरि पढी हेरौँ। तब प्रकाशको पुस्तक 22:1 र 2, तब तिनले मलाई स्फटिक टिङ जस्तै चकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमा भनेको येशूको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचमा बगिरहेको थिए। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फल दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थियो। आमेन। कहाँबाट जीवन बगेको रहेछ? जीवनको पानी अथवा परमेश्वरको वचन चाहिँ कहाँबाट बग्दो रहेछ?
सिंहासनबाट, कसको बीचबाट? परमेश्वर र परमेश्वरले पठाइदिनु भएको येशू ख्रीष्टको बीचबाट चाहिँ पानी बगेर आउँछ। कहाँनिर? सहरमा। पहिलो नम्बरमा सहरमा। सहर भनेको को आत्मिक अर्थ के हो? मण्डलीहरू कहाँ, र मण्डलीहरूबाट कहाँ जान्छ? सडक सडकमा जान्छ भन्छ कि। हामीले प्रचार गर्छौँ यही मण्डलीमा वचन सुनेर, अथवा हामीले यहाँ अहिले वचन सुन्दैछौँ, यहाँबाट हामी कहाँ गएर प्रचार गर्छौँ? मानिसहरूलाई सडक सडक बाटो बाटोमा प्रचार गर्छौँ। र त्यो किनारमा रोपिएको बिउ जस्तै हो भन्छ नि, होइन? एउटा किनारमा चाहिँ के हुन्छ, पानी, त्यसलाई पानी हालिरहेको पनि हामी कहिले पनि ओइलाएको कुरा देख्दैनौँ नि, होइन र? त्यो कुराले चाहिँ आज तपाईँ र मलाई जनाउँछ प्रिय मण्डली। 12 महिना अथवा हरेक दिन वचन चाहिँ बगेर निस्केको छ, सत्यको वचन र झुटो वचन। यो दुईटा वचनलाई छानबिन गरेर लिने काम चाहिँ आज तपाईँ र मेरो हो, होइन? आज तपाईँ र मैले कुन वचनलाई लिने र त्यसबाट लिएको त्यो वचनले चाहिँ के गर्नु छ? पातहरू भनेको छ नि, जो प्रचारकहरू हो नि, पातहरूको अर्थ होइन र? हामी हेर्छौँ साँचो दाखको बोट म, हाँगाहरू तिमीहरू भनेको छ नि त, होइन? वचन चाहिँ को थियो भन्दै गर्दाखेरि चाहिँ परमेश्वर। अनि परमेश्वरले कसलाई दिनुभएको छ? प्रचारक, के अरे अगुवा पास्टरहरूलाई। पास्टरहरूले प्रचार गरेपछि कसले गर्छ? प्रचारकहरूले चाहिँ गर्छ नि। यो प्रचारक चाहिँ को रहेछ? पत्ताहरू, होइन? त्यो रुखको पत्ताहरूले चाहिँ निको बनाउने काम गर्छ। आमेन। है, आज हामी साँच्चै धन्यको छौँ प्रिय मण्डली। यो राति हुँदो, मेरोमा चाहिँ राति, कसैकोमा बेलुकी हुँदैछ, कसैकोमा बिहान हुँदैछ, होइन? मेरोमा चाहिँ राति 12 बजी राति परमेश्वरले दिनुभएको भनेको चाहिँ नि नर्मल कुरा होइन नि त, होइन? किनभने र यो वचनले चाहिँ आज मैले यो भन्न चाहेको वचनले चाहिँ प्रिय मण्डली तपाईँ र मैले कसरी वचन लिएको छौँ? सत्य वचन लियौँ भनेदेखि के रहेछ? अघिको फल भनेको के रहेछ भन्दाखेरि वचन रहेछ नि त। कुन फल खाने भने सायद आदम र हव्वाले चाहिँ त्यो फल नखाइदिएको भए, कुन फल? असल र खराबको ज्ञानको रुखको फल नखाइदिनु भनेको चाहिँ मृत्यु र तपाईँको मृत्यु मिसिएको वचन, मृत्यु र जीवन मिसिएको वचन नखाइदिएको भए चाहिँ सायद के हुन्थ्यो, यो सङ्घर्ष गरिराख्नु पर्थेन नि त हामीले। त्यो खाएको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले यो सङ्घर्ष गर्दैछौँ नि। र अहिले पनि परमेश्वर चाहिँ कसरी आउनुहुने रहेछ? अब पटक पटक परमेश्वर बलि हुनुहुन्न, तर तपाईँ र मैले विश्वासको कारणले चाहिँ कसरी विश्वासमा भर परेको छ भन्ने कुरा हो, होइन? तपाईँ र मेरो विश्वासले चाहिँ परमेश्वरलाई पटक पटक हामी क्रुसमा मारी पठाउँछौँ भन्ने कुरा हो, होइन त? र परमप्रभु चाहिँ अब सिद्धियो भन्नुको अर्थ चाहिँ के रहेछ भन्दाखेरि प्रकाशको पुस्तकमा आएर सिद्धियो भन्नुको कुरा चाहिँ अब चाहिँ फैसलाको लागि मात्रै आउनुहुने रहेछ भन्ने कुरा हो क्या। जसरी याकूब यूहन्ना सरी बप्तिस्मा दिने यूहन्नाले के भने, म पानीको बप्तिस्मा दिन्छु, पवित्र आत्माले आगोबाट। पहिलो आगमनको बेलामा हजुरहरूले कहीँ देख्नुभयो परमेश्वरले चाहिँ आगो पक्रेर झ्याम झ्याम आगोले होइन पोल्दै अथवा आगोमा चाहिँ लगाउँदै निकालेको देख्नुभयो? देखिनौँ नि, देख्दैनौँ नि, होइन? हामीले हेर्दाखेरि देखिनौँ नि। तर के चाहिँ देख्यौँ भन्दाखेरि उहाँ चाहिँ बरु मर्नु भएको देख्यौँ, तर त्यतिखेर बोलेको चाहिँ अगमबाडी रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या। अब यो समयमा चाहिँ प्रभु येशू आउनुहुन्न नि त प्रत्यक्ष रूपमा, मैले अघि पनि भने आत्मा भएको कारणले। तर अबको आत्माको फैसला चाहिँ परमेश्वरले वचन आगोबाट गर्नुहुने रहेछ भन्ने कुरा हो क्या। प्रकाशको पुस्तक 20 अध्यायमा हामी तल गएर हेऱ्यौँ भने के पाउँछौँ भनेदेखि, अथवा 20 अध्यायको डल्लैमा गएर हेऱ्यौँ भने चाहिँ के पाउँछौँ भनेदेखि, आगोमा जसले परमेश्वरको वचनलाई गलत तरिकाले वचन प्रचार गर्छ, परमेश्वरको वचनलाई उल्टापुल्टा गर्छ, तिनीहरू चाहिँ कहाँ जान्छ? आगोमा जान्छ भन्ने कुरा हो क्या। फैसलामा कहाँ पर्छ? नरक जान्छ। र सही वचन लियो भने चाहिँ कहाँ जान्छ? जीवन पाएपछि, परमेश्वरको वचनले जीवन पाएपछि कहाँ जान्छ? स्वर्ग जान्छ। आमेन। आज तपाईँ र म यस समयमा स्वर्गको भागीदार बन्नेछौँ। अनि आउँदै गरेको गुड फ्राइडेको हजुरहरूलाई एकदमै शुभकामना छ। एकदमै राम्रो, जसरी येशू मरेर बौरी उठ्नुभयो, त्यसरी नै हामी पनि हाम्रो जीवनबाट फेरि पनि हाम्रो पाप स्वभावबाट हामी मर्नेछौँ र फेरि पनि बिउतनेछौँ। परमेश्वरको सिधैको वचन लिएर, सही वचनलाई लिएर, थपगढ गरेको होइन, नगरेको वचनलाई लिएर आज परमप्रभुको नजिक हामी जानेछौँ। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस् र जय मसीह।
धन्यवाद।